ए भुकेको भुके, भर्खरै मैले यिनीहरूलाई मासु भात दिएको क्या, भर्खरै मासु भात दिएको, कति भुकेको क्या, कति भुकेको। मलाई देखिएन होला है, म उतापट्टि गएँ नि त, त्यसले गर्दा मलाई देखिएन ल। चाडबाडले गर्दाखेरि कति छिट्टै बजारहरू चाहिँ बन्द भएको छैन। हेलो एभ्रिवान, नमस्ते and welcome to my new vlog। अनि आज चाहिँ सल्लालको दोस्रो दिन है। खास सल्लाल चाहिँ भोलि हो, तर सल्लालको छुट्टी भएको चाहिँ हिजोदेखि नै भयो, हिजोदेखि नै भइसकेको छ। अब म चाहिँ घुम्न गएको छैन, किन भन्दाखेरि चिसो पनि छ र घुम्न जाने अवस्था पनि अलिक छैन कि, त्यही भएर चाहिँ म अब घरैमा छु। मेरो सल्लाल चाहिँ यसरी बितिरहेको छ, एकदम फोहोर बनाएर छोडिदिएको छ होइन। हिजोकै दिनमा हल्का फुल्का गरेँ, आज चाहिँ पुरा वार पार सफा गर्नु छ। यिनीहरू सबै उकाउनु पर्नेछ, यिनीहरू सबै सफा गर्नुपर्नेछ। कम्तीमा पनि यो 4 घन्टा जति चाहिँ लाग्छ। त्यही भएर अब आजको सल्लाल पनि यहाँ गइ नै हाल्ने भयो आजको दिन पनि होइन। अनि भोलि चाहिँ के हुनसक्छ, बाहिर निस्कौँ भनेको हिजो सोचेको थिएँ आज बाहिर निस्कौँ भनेर, अब आज होला जस्तो नै छैन यो सफा गर्दा ओर्दा होइन। अनि यतापट्टि यता बस्ने ठाउँ, यता हाम्रो किचन पनि यतैपट्टि छ, मेरो रुम पनि यतैपट्टि छ। अनि सब सफा गर्नुपर्ने छ क्या। अनि यस्तो छ अवस्था, त्यसले गर्दा बाहिर जान पाइएको छैन। सल्लाल चाहिँ मेरो यसरी बित्दैछ साथीहरू। अब आजको दिन पनि जाने नै भयो। अब म सरसफाइतिर लागेँ है। ओके, अब यसरी काट्नुपर्छ। सबै मान्छेहरूले चाहिँ यो यसरी गर्दा बिजोग पारेर छोडिदिएर गएको छ होइन। अनि यो पनि सबै के के बोलाएर मलाई अब काम भेटायो नि त यहाँनिर। साहुले आफै गरिदिनु पर्ने, साहुको मान्छेहरूले। अनि यस्तोहरू सबै यो अब सबै काटेर ओकाइदिनु पर्नेछ, ओकाइदिन्छु म। मलाई देखिएन होला है, म उतापट्टि गएँ नि त, त्यसले गर्दा मलाई देखिएन ल। अब यहाँनिर चाहिँ मस्तले यस्तो सफा गर्नुपर्ने छ कि माटै माटो भएर होइन। हेर्नु यतापट्टि माटै माटो भएको छ, यस्तो छ कि जस्तै कि म तपाईँलाई एउटा यसले कोट्याएर देखाउँछु। यस्तो देखिएछ पुरै यो आइस, यहाँ पानी हुन्छ, यो यसरी आइस जम्मा भएको छ क्या। यो सब आइसहरू फुटाएर फालेर अनि यसपछि यसको मुनिको माटो छ, यसलाई पुरा क्लिन गर्नुपर्ने। यो सबै सुन्नु यस्तो केही देखिएन, खन्दाखेरि चाहिँ यो सबै आइस हो कि, आइस र बालुवा मिटी गिटी सब मिक्स भएर अब यसलाई कसरी सफा गर्ने, यसलाई कम त गाह्रो छ। अब यति सफा गरिसकेपछि अब यहाँ तपाईँको अर्को के भन्छ, त्यो मेसिनले पुरा हान्नुपर्ने हुन्छ, एउटा गन हुन्छ, त्यो मोटर चलाएर चाहिँ गन हुन्छ, त्यो मोटरले चाहिँ पुरा यस्तो प्रेसले पानी फाल्छ कि, त्यो चाहिँ लिएर अब सफा गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ कम्पनी बन्दै छ नि त, कम्पनीमा काम चलेको छैन होइन। त्यो कम्पनीभित्र यस्तो छ होइन, कम्पनी पुरै हामीले बन्द गरेका छौँ। अब 2-4 दिनलाई अब कम्पनी बन्दै नै छ, त्यही भएर भित्रको आवाज पनि केही नै छैन। एकदमै आनन्द शुद्ध होइन, क्लियर एकदम आनन्दको वाला छ। त्यो मेसिन चल्न थालेपछि तपाईँको चाहिँ एकदम हल्ला हुन्छ अनि ए डिस्टर्बै हुन्छ क्या। राम्रो चाहिँ सुकेको थियो कि थिएन होइन, सायदै उनीहरूले ऊ त लाएको होला होइन मजाले, अब लायो कि लाएन, त्यही पनि म अब मजाले एकचोटि पखालिदिनु पऱ्यो। अनि एकदम क्लिन भएर बस्नु पऱ्यो, बल्ल आनन्द हुन्छ होइन। जति क्लिन भयो उति चाहिँ के हुन्छ त, फ्रेस हुन्छ, फ्रेस माइन्ड हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ आज एकदम क्लिन गर्नुपर्ने भयो है। सो अब कसो गर्ने त, सफा गर्नुतिर लाग्नु पऱ्यो पहिलो कुरो त होइन। उ हेर न भुक्न थाल्छ क्या यसरी, ए भुकेको भुके, भर्खरै मैले यिनीहरूलाई मासु भात दिएको क्या, भर्खरै मासु भात दिएको, कति भुकेको क्या, कति भुकेको। यिनीहरूलाई छोडिदिउँ क्या अब यत्तिकै, भुकेको भुके गरेर बरु छोडिदिएपछि काहीँको गेट खाली भएन भने चाहिँ यिनीहरू काहीँ भाग्दैन नि त। ल खेल, जाऊ जाऊ खेल, जाऊ खेलोस्। ओ कति आनन्द भयो यिनीहरूलाई होइन। ओहो कति रमाएका, रमायो। मेरो पिछा गर्ने सानो डरुवा छेरुवा छैन है। अब मैले यति सामान निकालिसकेँ, यति यहाँ थुपारिसकेँ। अब यति भइसकेपछि एउटा यस्तो सामान छ, त्यसले चाहिँ यस्तो पानीको प्रेस हान्छ कि होइन। म तपाईँहरूलाई देखाउँछु कुन सामान भन्नुहुन्छ भने त्यो सामान चाहिँ प्रायः गरेर मै चलाउँछु होइन। त्यो प्रेसर गर्ने यस्तो खालको एउटा मेसिन छ हामीसँग टक्क है।
यो लानु पर्यो एउटा। यसले चाहिँ यो भनेको कार वास हो, गाडी वास गर्ने होइन। यस्तो हिट हान्छ होइन, आमामामा तपाईँको चाहिँ यस्तो हिट हान्छ। त्यो हिटले गर्दाखेरि के हुन्छ भन्दाखेरि एकदम सफा हुने गरी यसले हान्छ क्या। त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु कसरी हिट हान्छ हान्दैन भन्ने कुरा चाहिँ होइन। अब यसलाई म त्यहाँ लगेर जान्छु पहिला। अब मैले चाहिँ सबै फिट गरिसकेँ। यसरी फिट गरिसकेपछि चाहिँ कसरी हान्ने भन्ने हुँदाखेरि चाहिँ मैले चाहिँ यो पाइपबाट चाहिँ यहाँबाट पानी गाँसेर यो पाइप चाहिँ यहाँ मुनिबाट गाँच्थेँ। अनि यहाँ चाहिँ तपाईँको यो के छ भन्दाखेरि सबैभन्दा सानो दुलोले अलिक मसिनो हान्छ, अलिक ठुलो दुलोले अलिक बढी हान्छ होइन। एकदम मसिनो पारेर यस्तो स्पिडले हान्छ कि हामीलाई त चोटै पर्ने स्पिड हान्छ, त्यस्तो स्पिडले हान्छ। अब तपाईँको यहाँनिर त्यो गाँच्ने छ, यहाँबाट मैले एउटा झिकेँ। यो झिकेपछि यसको टुप्पीमा लाउनुपर्छ यसलाई चट्ट पारेर। ओके, फिट भयो नि होइन। अब यसलाई कसरी चलाउने भन्नुहुन्छ भने पानी खोलिसकेको छु मैले। अब पानी खोलेपछि यहाँ अन गरिदिने, च्याट अब हान्छ। ओहा, यस्तो डेन्जर हान्छ, कस्तो क्लिन हान्छ है। ल तपाईँहरूले हेर्दै गर्नु होला, म काम गर्दै जान्छु, तपाईँहरूले चट्ट हेर्दै गर्नु होला। मैले चाहिँ अहिले काम सकेर पनि 7-Eleven हिँड्दै गरेको। 7-Elevenबाट चट्ट पिउने पदार्थहरू ल्याउनु पऱ्यो। अब बिदा छ, खानु त पऱ्यो होइन कि कसो हो, गाडी पर्खेको। म अहिले बजारमा आएको छु। अब एक दुईवटा चट्ट सामान किन्ने, चट्ट लगेर चाहिँ बनाइ खाने। अब बिदाको बेला त हो नि बनाइ खानु परेन, अरू बेला त अस्तव्यस्तले गर्दा चट्ट बनाइ खानु पनि भ्याइँदैन, बनाइ खा पनि मिठो हुँदैन, हतार भएर है त्यस्तै हुन्छ। चाड लागेर हेर्नु न, सबैको चाहिँ पसलहरू झिलिमिली छ, तर सजावटी चाहिँ होइन, यस्तै हुन्छ सधैँ। चाडबाडले गर्दाखेरि त्यति छिट्टै बजारहरू चाहिँ बन्द भएको छैन, मजाले खुल्लै छ। तर बहुत रमाइलो लागिरहेछ क्या। म चाहिँ एकैछिन 7-Eleven पुगेर आएँ, एक दुईवटा जुसहरू मेकजु त खानु परिहाल्यो होइन, त्यही भएर चट्ट फर्किँदै गरेको। हेर्नु न कस्तो रमाइलो भएको छ हौ बजारहरू पनि है। जस्ट म चाहिँ किचनमा आएर पनि खानापिनाहरू सबै कान्छाले बनाइसकेको रहेछ। अब जुस एक दुईवटा सोजु, एक दुईवटा मेकजु लिन गइयो। जुसहरू चाहिँ यहीँ छ। अरू यो मेकजुहरू चाहिँ टक्क पारेर तपाईँको चाहिँ के गर्नु, फ्रिजमा हालेर अलिक चिसो बनाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ नि त। सो त्यसलाई चाहिँ फ्रिजिङ गरेको छ। सलनाल चाहिँ यस्तै यस्तै गरी उडिरहेछ है, गइरहेछ, दौडिरहेछ सलनाल। अनि कोरियामा रहनुभएका सम्पूर्ण साथी मित्रहरूलाई ह्याप्पी सलनाल, मजाले मनाउनु होला, मस्तले इन्जोय गर्नु होला, सलनाल मनाउनु होला। यस्तै छ साथी मित्रहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामी अर्को भ्लगमा भेटौँ। आजको भ्लगलाई यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching, see you next time है, बाई।